नमस्ते, गुड मर्निङ सम्पूर्णमा। म चाहिँ आज के अरे एउटा भ्लग बनाउँदैछु। यो चना भुट्दै गरेको, चना भुटेर खान मन लागेर अनि यहाँ चाहिँ तपाईँहरूलाई पनि सेयर गरेको। कस्तो हुँदो रहेछ चना आफै भुटेर खाँदा। कहिले पनि मैले यसरी भुटेको थिइनँ आफै, अनि आज चाहिँ भुटेर खान मन लागेर नुन पहिला तताएँ, अनि त्यहाँदेखि यसरी नुन तताएँ, अनि त्यहाँदेखि एक मुठी चना लगाएँ। पड्किनु थालेको छ। अब चाहिँ के अरे पाक्नु आँटेको होला सायद। मैले पहिलोचोटि यसरी भुट्दै गरेको है, कस्तो हुँदो रहेछ। पड्किनु त पड्क्यो है, होइन त पड्किँदैछ नि त, कस्तो हुँदो रहेछ। चना भुटेको खाँदा चाहिँ राम्रो हुन्छ अरे नि त होइन, त्यही भएर मैले अब निकाल्नु पऱ्यो ल, कस्तो हुँदो रहेछ यसरी निकाल्नु भने। तर अझै भुटिसक्यो, अझै पड्किसकेको छैन, अझै पड्काउनु पऱ्यो। यसरी नै भुट्नु पऱ्यो, चलाउनु पऱ्यो। कस्तो हुँदो रहेछ है। पुरा के के खानु मन लागेको होला मान्छेहरूलाई। ल है, यसरी भुट्नु पर्ने रहेछ। तपाईँहरूलाई पनि मन लाग्यो भने यसरी भुट्नु होला। यसरी भुटेपछि चट्टै पड्किनु त पड्क्यो। अब खाँदा चाहिँ कस्तो हुँदो रहेछ, साह्रो हुन्छ कि दाँत भाँचिने हो कि। यसरी भुट्ने रहेछ। अब चाहिँ थाहा भयो। पहिलोचोटि मैले पनि यसरी ट्राई गरेको, अनि तपाईँहरूले पनि यसरी नै ट्राई गर्नुहोला। म फेरि एक मुठी लगाउँछु अनि फेरि भुट्नु पर्यो। यसरी नै मैले पनि भुटेँ, तपाईँहरूले पनि मन लाग्यो भने यसरी नै भुट्नु होला। अनि के अरे यो मेरो आजको भ्लग हो। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट अनि सेयर लाइक कमेन्ट अनि नयाँ आउनुहुनेले सब्सक्राइब गरिदिनु होला। म पनि तपाईँहरूलाई लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नेछु। अब म चाहिँ भुट्दैछु, अझै भुटिसकेर यो।